Hi everyone, welcome to Everest Online Academy. आज चाहिँ हामी क्लास 11 को बिजनेस म्याथमेटिक्सको चाहिँ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरबाट एउटा क्वेसन सल्भ गर्छौँ। ओके, यो चाहिँ 2072 सेट डी क्वेसन नम्बर 8A मा सोधिएको हो र यसमा चाहिँ के भनेको छ सुरुमा हेरौँ है त। The average salary paid to 100 employees in an organization is 600. The average salary paid to male employees is rupees 650 and that to female employees is rupees 550. Find the number of male and female employees in the organization भनेको छ के। सो हामीलाई क्वेसनमा के दिएको छ त, 100वटा इम्प्लोइजहरूलाई चाहिँ कति रुपियाँ पे गरेको रहेछ त, एभरेज स्यालेरी चाहिँ 600 रहेछ हैन। अनि मेल इम्प्लोइजहरूलाई चाहिँ कति दिएको रहेछ त, 650 र फिमेल इम्प्लोइजलाई चाहिँ एभरेजमा 550 दिएको रहेछ। अब हामीले के फाइन्ड आउट गर्नु छ त, त्यहाँ चाहिँ कतिजना मेल इम्प्लोइज रहेछन् र कतिजना चाहिँ फिमेल इम्प्लोइज रहेछन् भन्ने कुरा चाहिँ हामीले फाइन्ड आउट गर्नु छ है त। सो अब यसको लागि हामीले के गर्ने, कसरी गर्ने होला हैन। सो टोटल इम्प्लोइज कति छ त, टोटल चाहिँ 100 छ। अब हामीले जस्तो मेल इम्प्लोइजलाई चाहिँ एक्स अज्युम गरेपछि फिमेल इम्प्लोइजलाई चाहिँ के अज्युम गर्नु पर्ला त, 100 माइनस एक्स। बुझ्नुभयो कसरी म सम्झाउँछु। ओके, सो सुरुमा चाहिँ सोल्युसन लेख्ने, the total employees, यसलाई चाहिँ एन मानिदिउँ होइन, is equals to कति दिएको छ त, 100। यो त हामीले क्वेसनमै दिएको छ नि, टोटल एउटा 100वटा इम्प्लोइज छन् भन्ने कुरा चाहिँ हामीले क्वेसनमै दिएको छ। सो अब हामीले के गर्ने त, let X be the total number of male employees. हामीले चाहिँ यो अज्युम गरेको के मेल इम्प्लोइजहरू एक्सवटा होलान् भनेर हामीले अज्युम गऱ्यौँ होइन। सो अब मेल इम्प्लोइज एक्स छन् अनि टोटल हाम्रो कति इम्प्लोइज छन् त, 100। सो फिमेल इम्प्लोइज कति होला नि त, 100 माइनस एक्स होला नि। बुझ्नुभयो? टोटल चाहिँ 100वटा इम्प्लोइजहरू छन् अनि 100बाट चाहिँ एक्सजना के छन् त, मेल इम्प्लोइज छन् भनेपछि अब बाँकी बचेको को छ त, बाँकी चाहिँ 100बाट जो एक्स मेल इम्प्लोइजलाई घटायो त्यो चाहिँ के हुने भयो त, त्यो चाहिँ फिमेल इम्प्लोइज हुने भयो होइन। सो हामीले चाहिँ फिमेल इम्प्लोइजलाई के भन्नु पर्यो त, 100 माइनस एक्स, किन भनेपछि 100 भनेको टोटल भयो अनि एक्स भनेको चाहिँ मेल इम्प्लोइज र टोटलबाट मेल इम्प्लोइजलाई घटाएपछि बाँकी रहेको चाहिँ फिमेल इम्प्लोइज हुन्छ। त्यही भएर ल हामीले के लेख्ने त, the number of female employees is equals to कति होला त, 100 minus x। बुझ्नुभयो? क्लियरली सम्झाइसकेँ मैले, बुझ्नुभयो होला। ओके, सो अब नेक्स्ट चाहिँ के छ त, the average salary paid to male employees is 650 भनेको छ। सो के लेख्ने त, the average salary paid to male employees is equals to कति छ त, रुपिज 650। अब मेल इम्प्लोइजको एभरेज स्यालेरी भनेको के हुन्छ भन्दाखेरि जस्तो सबै जतिजना मेल इम्प्लोइजहरू छन् नि हो तिनीहरूले चाहिँ एभरेजमा पाएको स्यालेरी भनेको 650 छ के। सो अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, यो मेल इम्प्लोइजहरूको टोटल स्यालेरी निकाल्नको लागि चाहिँ यो इन्टु यो जो एभरेज स्यालेरी छ यो इन्टु चाहिँ कतिजना मेल छन् त्यसलाई हामीले मल्टिप्लाई गरेपछि मेल इम्प्लोइजको टोटल स्यालेरी आउँछ के। सो हामीले के लेख्ने त, the total salary of male employees is equals to कति हुन्छ त, 650 into x is equals to 650 x। बुझ्नुभयो कसरी भयो यो? एक्स त के छ, एक्स त total number of male employees छन् र एउटा मेल इम्प्लोइले चाहिँ पाउने स्यालेरी एभरेजमा चाहिँ कति पाउने रहेछ त, 650 रुपियाँ पाउने रहेछ के। जस्तो एभरेज भनेको के हो भन्दाखेरि 10 plus 20 plus 30 upon 3। So यो कति भयो त, यो चाहिँ 30 30 60 upon 3 is equals to यो कति भयो त, 20 भयो नि। हो, यसलाई हामीले के भन्छौँ त, एभरेज स्यालेरी भन्ने भयौँ के। जस्तो एउटाले कति पाइरहेको छ, 10 रुपियाँ पाइरहेको छ, अर्कोले 20 रुपियाँ पाइरहेको छ, अर्कोले 30 रुपियाँ पाइरहेको छ हैन। अनि तीनजना मान्छे छन्, तीनजनाले चाहिँ एउटाले 10, एउटाले 20, एउटाले 30 पाइरहेको छ। सो अब यिनीहरूले चाहिँ एभरेजमा पाउने स्यालेरी कति भयो त? यिनीहरूले एभरेजमा पाउने चाहिँ 20 रुपियाँ स्यालेरी भयो। अब यसबाट हामीले चाहिँ टोटल स्यालेरी निकाल्नको लागि के गर्नु पर्यो त? 20 चाहिँ एभरेज आएको स्यालेरी भयो इन्टु कति छ त? त्यो नम्बर अफ मान्छे कति छन्? 3 छन् नि, is equals to 60। यो भनेको के भयो त? यिनीहरूको टोटल स्यालेरी भयो। बुझ्नुभयो? ल अब यसै गरी हामीले के निकाल्यौँ यसको total salary of male employees. X जना चाहिँ के छन् त? एक्स चाहिँ हाम्रो नम्बर अफ मेल इम्प्लोइज छन्। अनि 650 भनेको के भयो त? यिनीहरूको एभरेज स्यालेरी। यसको पनि त्यही भएको होइन, तीनजना चाहिँ मान्छे छन् होइन, 20 चाहिँ के भयो त? यो एभरेज यिनीहरूको एभरेज स्यालेरी भयो, त्यही भएर 60 आएको हो नि। हो, यसको पनि यही हो, बस एक्स छ यसमा होइन, एक्स भनेको भेरिएबल हो, त्यसको भ्यालु चाहिँ हामी एकछिनमा निकालिहाल्छौँ नि। ल यो भयो है। ओके, अब हामीलाई अर्को कुरा के पनि दिएको छ त? The average salary paid to female employees. फिमेललाई pay गरेको स्यालेरी कति छ त? 550 एभरेजमा होइन, रुपिस 550। अब 550 फिमेललाई पे गर्यो भनेपछि यिनीहरूको टोटल स्यालेरी कति होला त? Okay, the total salary paid to female employees is equals to कति होला त? 550 त एभरेज स्यालेरी भयो। अनि total number of female employees कति छन् त? 100 माइनस एक्स छन् नि। सो यो कति भयो त? 55, ओके, 55,000 माइनस 550 एक्स चाहिँ के भयो त? Total salary paid to female employees. कसरी भयो बुझ्नुभयो? ओके, सो हामीले यिनीहरू सबै निकालिसक्यौँ होइन, टोटल स्यालेरी, अनि फेरि त्यसपछि यसको पनि टोटल स्यालेरी निकालिसक्यौँ। सो अब हामीलाई क्वेसनमा चाहिँ के दिएको छ? 100 इम्प्लोइजलाई पे गरेको 600 एभरेज स्यालेरी भनेर दिएको छ। सो त्यो पनि लेखिदिउँ न, के लेख्ने त? The average salary paid to 100 employees is equals to हामीलाई कति दिएको छ त? रुपिज 600। यो बुझ्नुभयो? यो त क्वेसनमै दिएको छ, कसरी नबुझ्ने। ल यो चाहिँ 100 इम्प्लोइजको स्यालेरी भयो। अब हामीले चाहिँ के फाइन्ड आउट गर्नु छ त? Number of male and female employees find out गर्नु छ। अब सजिलो भयो कि भएन? किनभने हामीहरूसँग चाहिँ 100 इम्प्लोइजको के छ त? एभरेज स्यालेरी छ। अब 100 इम्प्लोइजको एभरेज स्यालेरी भनेको कसरी निकाल्छन् त? जो यो मेल इम्प्लोइजको स्यालेरी छ यो प्लस फिमेल इम्प्लोइजको स्यालेरी छ नि, हो यो भयो, हामीलाई क्वेसनमै दिएको छ। सो अब हामीले के गर्नु पर्यो त? So 650x plus 55,000 minus 550x upon 100 is equals to 600। यही होला कि नहोला? यो भनेको के हो त? यो भनेको चाहिँ 100 इम्प्लोइजहरू छन् नि त्यो अर्गनाइजेसनमा, 100 इम्प्लोइजको एभरेज स्यालेरी भनेको 600। अब एभरेज स्यालेरी कसरी निकाल्छन् त? त्यसको फर्मुला थाहा होला नि। फर्मुला I mean simple वेमा पनि यसलाई गर्न सकिन्छ, बुझ्न सकिन्छ। यो के भयो त? 650 एक्स भनेको मेल इम्प्लोइजको स्यालेरी भयो, अनि 55,500, सरी 55,000 माइनस 550 एक्स भनेको के भयो त? फिमेल इम्प्लोइजको स्यालेरी भयो होइन। अनि टोटल नम्बर अफ कति छन् त वर्कर्सहरू, मेल र फिमेल जोडेर चाहिँ 100 छ। अब त्यो 100 जनाको चाहिँ एभरेज स्यालेरी भनेको कति हो त? 600 हो नि। हो, त्यही भएर चाहिँ हामीले यो गरेको। अर यो चाहिँ कति भयो? 650 माइनस 550 एक्स कति हुन्छ त? 100 x plus 5,50,000 is equals to यो चाहिँ कति भयो? 600 into 100 or 100 x is equals to यो चाहिँ कति भयो? 60,000 माइनस 55,000 or यो कति भयो? 100 x is equals to 5,000।
Or x is equals to कति भयो त? 5000 upon 100. Therefore x is equals to कति आयो त? यो दुईटा क्यान्सल भएर चाहिँ 50 आयो। सो x भनेको के हो त? X भनेको चाहिँ नम्बर अफ मेल इम्प्लोइज हो हैन। सो there के लेख्ने त? So the number of male employees is 50 and the number of female employees is 50. कसरी त? 100 minus 50 हो नि। 100 minus x भनेको को हो त? फिमेल इम्प्लोइजको नम्बर हो नि। सो is 50. मेल पनि 50 रहेछन्, फिमेल पनि 50 रहेछन् त्यो अर्गनाइजेसनमा। सो यसरी चाहिँ हामीले सिम्पल वेमा यसलाई फाइन्ड आउट गऱ्यौँ। यतानिर पनि कहीँनिर कन्फ्युजन छ जस्तो त लाग्दैन, छ भने नि प्लिज let me know है त। कहीँनिर पनि कुनै ठाउँमा बुझ्नु भएको छैन भनेपछि चाहिँ please let me know and thank you so much.